यो चाहिँ खाजा खर्च होइन, पानी खाने खाजा खाने श्रमदाताहरूलाई, त्यही पनि यो श्रम संस्कृति पार्कमा तल्लोपट्टि ज्येष्ठ नागरिक।
हजुर हजुर हजुर
अब भोलि अहिले त अलिकति यङै छौँ, भोलिको दिनमा हामी पनि बुढाबुढी भएर लट्ठी एउटा टेकेर टुकु टुकु आएर पार्कमा बस्ने ठाउँ बनिँदैछ तल्लोपट्टि।
हो त्यसो र
त्यसको लागि चाहिँ चिया पानी खाजा भनेर खर्च ल्याउनु भएको छ।
हजुर
कति ल्याउनु भएको छ तपाईँले?
कति ल्याउनु भएको छ?
10,000।
10,000।
10,000।
हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ?
अब कति वर्ष भन्नु, 70 वर्ष।
70 वर्ष पुग्नुभयो।
हजुर।
ए यतै आउनु न तपाईँ।
बस न बस।
बस्नु बस्नु ल। हो यहाँ
70 वर्ष पुग्नुभयो। यो चाहिँ विशेष फ्यामिलीको तर्फ, तपाईँको परिवारको तर्फबाट दिँदै हुनुहुन्छ।
हजुर।
सबैजना है हुनुहुन्छ है।
सबैजना को को हुनुहुन्छ तपाईँ? यता
उता हो, उता नाति हो, यता छोरी हो, उहाँ ज्वाइँ हो, यहाँ
को को? नाति। हजुर। ए
जय हो
छोरी, नातिनी, यता दिदी।
हजुर।
दिदी।
ए दिदी उहाँ
यता सानो मान्छे,
हजुर।
सानो मान्छे है।
सानो मान्छे कहाँबाट हुनुहुन्छ?
हजुर। ऊ 15 धन 15
धरान 15
धरान 15 श्याम पुष्पाञ्जली मार्ग।
श्यामचोक पुष्पाञ्जली मार्ग।
पुष्पाञ्जली मार्ग।
कस्तो राम्रो नाम नि, पुष्पाञ्जली भनेको पुष्पा भनेको फुल, त्यही भएर तपाईँहरूको ठुलो मन, सफा मन होइन,
पुष्पाञ्जली मार्ग।
हजुर।
श्रमदाताहरूलाई खाजा खर्च भनेर दिँदै हुनुहुन्छ 10,000। नाम भनिदिनुहोस् न तपाईँको।
अब सबैको नाम, तपाईँको नाम भन्नुहोस् न सुरु।
नाम मेरो चाहिँ देवीमाया राई हो।
हजुर।
यता मचिन्द्र राई।
हजुर।
अनि
ल अरू सबैलाई सेवा सेवारो भन्नुपर्छ होइन।
हुन्छ।
हजुर।
भनेपछि यो चाहिँ मैले लिनु पर्यो, भोलि उहाँहरूलाई दिनु पर्यो कि कसो गर्नुपर्ने होइन?
ल हजुर हजुर, ल अब
ए
ल यो चाहिँ ठ्याक्कै our Dharan online media र डाली मिडियामा आउँछ होइन।
कसरी हुन्छ त्यसरी।
Our Dharan online media डाली मिडियामा आउँछ तपाईँहरूको भिडियो। भोलिको म यो तल हस्तान्तरण गरेको भिडियो पनि बनाएर हालिदिन्छु। जस्ताको त्यस्तै 10,000 दिनुभएको छ। म भोलि श्रमदान हुँदैछ तल्लोपट्टि, 11 बजेदेखि श्रमदान हुन्छ। म उहाँहरूलाई खाजाको खर्च छोडेर जानु भएको छ, पक्कै पनि भोलि दिनेछु भन्दै अब के गर्नु त होइन।
ल
ल हस् हुन्छ, सेवारो सेवा, नमस्कार है तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल ल। अब तपाईँहरू अहिले चाहिँ के घुम्नलाई आउनुभयो? अब घुम्दै हुनुहुन्छ कि घुमेर फर्किँदै?
होइन, अहिले आइपुगेको।
ए भर्खर आइपुग्नु हुँदैछ। ए अब घुम्नु बाँकी छ। ए ल, सबै परिवारै लिएर आउनु भएको रहेछ।
हजुर, घुम्ने अब।
मजाले घुम्नु होला, रमाइलो गर्नु होला। यहाँहरूको धेरै धेरै शुभकामना है। अब मजाले घुमेर फर्किनु होला। हजुरले जुन दिनुभएको रकम हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ है त। ल हस्, धन्यवाद यहाँहरू सबैजनालाई।
हस् हुन्छ, धन्यवाद तपाईँहरू।
ल अब मजाले घुमेर फर्किनु होला है त।
हुन्छ।
ल अहिले दर्शकवृन्द हामी श्रम संस्कृति पार्कमा छौँ। श्रम संस्कृति पार्कमा उहाँहरूले ज्येष्ठ नागरिक पार्कको लागि भनेर केही खाजा खर्च उहाँले दिनुभएको छ र यो भोलि हामी वितरण गर्नेछौँ भनेर हाम्रो राष्ट्रले भनिसक्नु भएको छ भने अब उहाँहरू घुम्नका लागि जाँदै हुनुहुन्छ। पक्कै पनि उहाँहरू मजाले घुमेर फर्किनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ, आशा पनि गरेका छौँ। यहाँ यति धेरै ल यसरी धेरै आउँदै हुनुहुन्छ पर्यटकहरू, मजाले घुम्नको लागि आउनुभएछ, फोटो खिच्दै हुनुहुन्छ। Welcome statue छ, welcome स्ट्याचुमा फोटो खिच्दै हुनुहुन्छ उहाँहरू।
तपाईँ होइन?
ल यस्तो मजाले
ल एउटा खिचिदिए
खै आम्बो कता थाहा
फोटो
कन्न फेरि फेरि
आउलाई चाहिँ एउटा फोटो खिचाइदिउँ भने कतै मान्दै
यसको फोनमै राम्रो आउने रहेछ के हेर त
कस्तो आयो खै हेरौँ।
एक स्टेप अगाडि आउनु त, एक स्टेप अगाडि आउनु।
हजुर
यस्तो अलिक बाङ्गो
भयो भयो, उहाँलाई सिधा राख्नु न, तपाईँ सिधा आउनु।
सिधा सिधा यहाँ के उकेल
अल राइट then, ल
अब पो क्यामराम्यान हुन्छ त, जस्तोको त्यस्तै फोटो खिच्नु।
All right.
भ्लगमा चाहिँ नल्याउनु है, फेरि हामीलाई फेरि भाइरल भयौँ भने।
त्यो कहिले हो होइन?
भाइरल त होइन एकछिन।
ए छोरोलाई फेरि बधाई
ओइ बधाई।
ए
हो।
हजुर
कस्तो लाग्यो पार्क चाहिँ?
एकदम राम्रो।
पहिला आउनु भएको थियो?
पहिला आएको थिएँ तर यस्तो यो चाहिँ बनाएको थिएन। पहिला आउँदाखेरि चाहिँ यस्तो राम्रो बनाएको।
कुन बनाएको थियो
यो यिनीहरू केही बनाएको थिएन, यहाँ मुनि पनि ओछ्याएको थिएन।
हो? निकै पहिला त्यसो भने। अनि धरानको मान्छे बाफ्रे बाप
धेरै पहिला रहेछ
आउनु अब भ्याइँदैन नि त।
हो।
हजुर आज चाहिँ आएको, धेरै राम्रो बनाएको रहेछ।
छोरोलाई कस्तो लाग्यो
छोरालाई कस्तो लाग्यो यो
छोरालाई।
यो ठाउँहरू?
ठाउँहरू?
रमाइलो।
राम्रो छ,
तिम्रो मम्मी हो यता? फुपू कि मम्मी? किन ढाँट्ने रहेछ?
होइन नि, अब मेरो छोरा जस्तै हो नि त।
छोरा जस्तै।
लिम्बुनीले ढाँटेछ। ए नाक मात्रै ठ्याक्कै विदेशी त्यो कलर गर्नुभएको कि त्यस्तै आउनु थाल्यो?
आहा,
यो बुढो भएपछि फुल्दै जाँदो रहेछ कि अब फुलेको नि अब
त्यही त भनेको,
अर्को
कहाँ कालोतिर।
डुप्लिकेट त होइन नि।
डिजाइन त खतरा हुँदो रहेछ नि त है।
खतरा नि, त्यही त हेर्नु ठ्याक्कै विदेशी जस्तो
लामो कपालको फाइदा हुने यही हो कि जसो गर्दा नि हो।
हो।
मेरो चाहिँ कर्ली हुन्छ कि अनि सेर्लिङ्ग बस्दैन, यस्तै
ए
मान्छे झुक्किया त छैन नि विदेशी भनेर इङ्ग्लिसमा फेरि।
छैन झुकिँदैन। पहिला पहिला चाहिँ झुकिन्थ्यो काठमाडौँतिर। म पहिलातिर चाहिँ एक खालको ऊ जस्तै हुन्थ्यो नि, मलाई इङ्ग्लिसमा एक्सक्युज मी भनेर खोइ त्यो कहाँ के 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 भन्थ्यो, त्योतिर हनुमान ढोकातिर घुम्दा त्योतिर त्यस्तो हुन्थ्यो कि म अलिक रफ हिँड्छु कि अनि।
त्यही त ठ्याक्कै गेटअप विदेशी जस्तो देखिन्छ नि त। ठ्याक्कै यस्तै अब फेरि हेर्नु
विदेशी नै हो त।
विदेशी।
विदेशी नै हो त। यस्तो छ हाम्रो मूर्तिकार रोजन राईज्यू। के छ पछिल्लो समय हो?
आज होइन गर्मी भएर के चट्ट लाएर रफ रफ आएको नि।
ए
के छ त पछिल्लो समय, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
पछिल्लो समय निरन्तर आफ्नै वर्कसपको कामहरू, मूर्तिकलाकै कामहरू भइरहेछ। देशकलामय बनाउने अभियान अन्तर्गतै काम भइरहेछ, चलिरहेछ। दुःख सुख
अहिले श्रम संस्कृति पार्कमा कुनै खालको प्रोजेक्ट छ कि यहाँको के के छ अब बाँकी?
छैन अब खै यहाँ गर्ने ठाउँै छैन। अब यहाँ त धेरै गर्नु पनि हुँदैन अब।
ठाउँ पनि सकियो।
धेरै भयो भने पनि नराम्रो हुन्छ
किनभने अब यो ठाउँबाट चाहिँ प्रोजेक्टहरू बाहिरै अन्त पनि त गर्नुपर्छ नि।
हो।
धरानको यत्रो अरू अरू 20वटा वार्ड छ होइन, अन्त यहीँ सबै थुपारेर राम्रो नि हुँदैन। अब यति भएपछि मान्छे त्यो मान्छे फेरि फेरि त आउँदैन, दुई तिनचोटि आयो भने आयो, त्यहाँदेखि सकियो कि त्यो मान्छे। हामी पनि त कुनै ठाउँ जाँदा दोहोऱ्याएर गइँदैन नि। अहिलेको जति माहौल छ अब एक वर्ष दुई वर्षमा घट्दै जान्छ फेरि, यो यत्तिकै हुँदैन कि।
घट्दै जान्छ हो।
त्यसले गर्दा अर्को ठाउँ गऱ्यो भने फेरि अर्को ठाउँ तान्ने हो कि, त्यस्तो हो। मान्छेको टुरिज्म ऊ भनेको चाहिँ एउटै उमा मान्छे जाँदैन कि कहिले पनि। त्यसले गर्दाखेरि अहिले एक वर्ष दुई वर्षसम्म काम गर्नु सक्छ हाम्रो पार्कले, त्यो मान्छेहरू आइसक्नु दुई वर्षमा त पक्कै पनि आइसक्छ, बाहिर हुने कहाँ कहाँ हुने पनि। त्यसले गर्दा अलिकति अन्त ठाउँ पनि सरियो भने राम्रो हो खास चाहिँ, त्यस्तो छ।
म सधैँ मेरो भिडियोमा चाहिँ के भन्ने गर्छु भने यो श्रम संस्कृति पार्क रोजन राई सायद नभएको भए यो यसरी यतापट्टि ठ्याक्कै देखिरहेछौँ टिनको छानोको यो बस्ने ठाउँहरू हुन्थ्यो होला। आज यो जुन माहौल छ, पर्यटकहरू जति भित्रिरहनु भएको छ होइन, उहाँको मेन एउटा पिलर, एउटा खम्बा भन्न रुचाउँछु होइन। सायद तपाईँको यो डिजाइन, यो कला यहाँनिर नभएको भए आज श्रम संस्कृति पार्क बिरुवाको एउटा टिनको छानो मुनि होइन एउटा बस्ने ठाउँ हुन्थ्यो होला।
अब
पर्यटकहरू यति होइन यतिको माहौल हुँदैन थियो होला। विशेष धन्यवाद पनि छ तपाईँ जस्तो होइन होनहार मूर्तिकार।
यस्तो छ, यस्तो छ। तपाईँले जुन भन्दा भन्दै कति त्यो एउटा हरेक उमा चाहिँ एउटा स्ट्यान्डर्ड मिट हुनुपर्छ है। स्ट्यान्डर्ड मिट भएन भने त्यसले सार्थकता पाउँदैन नि। जस्तो कुनै पनि हामी नट बल्टुमा त्यही नट बल्टु लगायो भने त्यो टाइट भयो, त्यसले कहिले पनि खुस्किँदैन नट बल्टु। जबरजस्ती गरेर भएन भने त्यो लामो समय टिक्दैन नि। त्यस्तै यो काम गर्नको लागि चाहिँ एउटा म पनि एउटा निकै अब टुरिज्म उमा पढेको मान्छे पनि हो क्या। मैले एउटा होटल म्यानेजमेन्ट पनि गरेको मान्छे, कला सम्बन्धी पढेर गरेको हुनाले चाहिँ पर्यटकहरू कसरी आउँछ, उनीहरूले के चाहिन्छ, पर्यटकहरू भनेको नेचर, कल्चर, एडभेन्चर तिन कुरालाई छान्छ कि, त्यो हेरेर हिँड्छ कि। त्यसले गर्दा त्यो गर्नको लागि यसो गर्दा हुन्छ भनेर एउटा मसँग चाहिँ एउटा कला थियो, त्यो चाहिँ एउटा प्रस्तुत गर्ने ठाउँ बन्यो। तपाईँले भन्ने जस्तै बन्दैन थियो म नभएको भए यस्तो, तर पनि बन्थ्यो, तर त्यो छुट्टै तरिकाको बन्थ्यो होला सायद। अब यत्तिको भिड चाहिँ हुँदैन थियो मलाई जहाँसम्म लाग्छ। त्यो एउटा हामी सबैको एउटा सहकार्य भयो र यो काम गर्ने मान्छे पनि म एउटा यहाँ अवसर पाएँ होइन, कला देखाउने, पर्यटकहरूलाई ल्याउने। मेरो चाहिँ पहिल्यैदेखि म पार्क, रिसोर्ट, होटलहरू बनाउने काममा लागिरहेको, आफै पनि होटल बिजनेस, टुरिज्म बिजनेस गर्ने भएको हुनाले पर्यटक कसरी आउँछ भन्ने कुरा चाहिँ मलाई आएको थियो कि म जहाँ जान्छु त्यहाँ पर्यटकहरू खोजी खोजी आउने बनाउँथेँ कि।
ओहो।
त्यसले गर्दाखेरि यो पार्क अहिले त्यस्तै भएको छ। अब मेयर साहबको एउटा सपना, अभियान, उहाँको एउटा परिकल्पनालाई चाहिँ साकार बनाउन, मूर्त रूप दिन र सधैँभरि मेयर पनि बाँचिरहन, मेयरको कामलाई चाहिँ ब्रान्डेड बनाउनको लागि अहम भूमिका नढाँटी भन्दा रोजनको पनि छ, तपाईँको पनि छ, दाताहरूको सबैको छ, सबैको छ, मेरो मात्रै छैन फेरि, त्यस्तो हो।
विचार सबैको छ। सुरु आरा धरानको यो मूर्ति थियो जुन नगरको बजेट थियो नि थोरै, कति थियो त्यो याद छ तपाईँलाई?
हो हो, त्यो हो, त्यो 9 लाख थियो।
9 लाख रुपियाँ थियो।
9 लाख हो।
अहँ,
अब त्यसले मूर्ति मात्रै बन्यो, अरू अरू कुरा संरचना त नगरले बनाउँदैन पनि थियो। सरकारी कामहरू मलाई थाहा छ, धेरै ठाउँ मूर्तिहरू बेवारिसै भएको छ, मैले बनाएकै मूर्तिहरू।
उहुँ, उहुँ, उहुँ,
त्यसले गर्दा नि यो चाहिँ नहोस् भनेर मैले मेयर साहबसँग यसलाई चाहिँ राम्रो बनाउनुपर्छ, यसको संरक्षण पनि हुन्छ, यहाँ आउने मान्छे नि बस्ने भनेर उहाँसँग मैले निकै छलफल गरेर त्यो पार्क बनाउने चाहिँ मैले जबरजस्त गरेको है।
उहुँ,
त्यो चाहिँ खास चाहिँ जबरजस्त यसलाई चाहिँ त्यो आरा काटेको डिजाइन छ नि, पुरानो कुराले तपाईँले भने जस्तो सायद अरूले भएदेखि सिमेन्टको बनाइदिन्थ्यो, प्यात्त हुन्थ्यो, अब त्यो एक खालको हुन्थ्यो, एक दुई दिन मान्छेको आउजाउ हुन्थ्यो, बिरुवा रोप्नेहरू कस्तो भएछ भन्न आउनुहुन्थ्यो, त्यति मात्रै हो।
अहँ, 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 ओहो पक्कै। अहँ, आउजाउ हुन्थ्यो सिधै। अँ, त्यति हुन्थ्यो। अहँ,
यहाँदेखि उता इन्ट्री हुँदैन थियो। यहाँदेखि उता मेयर साहबले भन्नु नै हुँदैन थियो, यो चाहिँ ग्रिनेरी हो एकदम रोजनजी, यहाँ केही पनि नगर्ने, यो ग्रिनेरी मात्रै हो, यो चाहिँ पुरै हरियाली बनाउने उहाँको सपना त राम्रो हो नि, आरसिसी कङ्क्रिट नगरौँ भन्ने एकदमै उहाँको त्यो यसलाई चाहिँ यहाँबाट यसरी यो गेट पनि अब यो खालको नबनाउने, मान्छेलाई अब इन्ट्रान्स फी पनि लिने कुराहरू पनि केही पनि अब हुँदैन थियो कि हाम्रो परिकल्पनामा पहिला बिरुवा रोप्दाको।
उहुँ, अहँ, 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 उहुँ,
र त्यसलाई अझै त्यो बिरुवा रोप्ने मान्छे चाहिँ फेरि फर्केर आओस् अनि पर्यटक आउने बनाऊ भनेर सल्लाह गरियो। गर्दै गर्दा तपाईँ हाम्रो सबैजनाको मन मिल्यो, दाताहरूको मन मिल्यो, तपाईँहरू मिल्यौँ, सबैजनाको योगदान ठुलो छ।
उहुँ,
त्यही भएर यहाँनिर यो कामले चाहिँ हामी धरानमा तपाईँ हामी मोबाइल खिचेर हामी श्रमदान गरेर के गरेको छ भन्दा सबैको एउटा काम चाहिँ यहाँ भएको छ नि त, देखिएको छ।
अहँ, अहँ,
त्यही भएर पनि यो जुन श्रम चौतारी, श्रमदान चौतारी, त्यो चाहिँ सबैको सम्मान, तपाईँको सम्मान, सबैको सम्मानको लागि बनाएको है।
उहुँ,
कतिले बुझ्नुहुन्छ बुझ्नुहुन्न होइन, मेरो पनि पसिनाको कदर भएको छ भने सबै श्रमदाता सहयोगीदाताहरूले उहाँहरूको लागि त्यो चाहिँ डेडिकेटेड गरेर बनाएको हो कि श्रमदान चौतारा चाहिँ त्यो हो, त्यस्तो छ।
ओहो, श्रमदान चौतारी। अहँ, उहुँ, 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 अहँ। जे होस्, यो पार्क त छँदैछ, श्रम संस्कृति पार्क, दिनमा सयौँ पर्यटकहरू भित्रिनुहुन्छ। अझै त्यसबाहेक अब 4 नम्बरमा पनि ढुङ्गे कला पार्क बनिँदैछ, के छ त्यहाँको अवस्था?
त्यो काम भइरहेछ, अहिले पनि भर्खरै गएर आयो।
उहुँ,
त्यहाँको म नदेखिए पनि काम त मैले गर्ने काम गरिरहेको छ, शारीरिक रूपले नदेखिए नगरे पनि त्यहाँको काम यहीँ जस्तो पछि त्यसलाई चाहिँ अब त्यहाँको पनि पर्यटकहरू अब इन्ट्रान्स लिएर पस्ने वातावरणको अब लगभग धेरै काम भइसकेको छ।
अहँ, अहँ,
कामहरू दाताको नाम लेख्ने कामहरू हुँदैछ, काउन्टरहरू लगभग त्यहाँ बनिसक्यो, बस्ने चौतारो केही केही बाँकी छ, अरू अब छुट्टा छुट्टै संस्थाले लिएको उनीहरूको नि बाँकी छ। त्यहाँदेखि टोटली डिजाइनदेखि लिएर काम कसरी गर्नुपर्छ सबै मैले चाहिँ एउटा गाइड गरेँ, राम्रो भएको छ।
उहुँ, उहुँ, अहँ,
अब त्यसरी नै सर्नुपर्छ भने हो मैले चाहिँ।
अहँ, जे अहँ, अब जस्तै 4मा तल 5मा पनि हुँदैछ होइन?
अब मेयर साहबले पनि त्यही तरिकाले अन्त अन्त प्रोजेक्टहरू अब गर्दै हुनुहुन्छ नि त। पाँचमा हो त्यस्तो, त्यसरी सर्ने हो, त्यो तरिकाले काम गर्नुपर्छ सबैले।
अहँ। जस्तै त्यहाँनिर अलिकति तपाईँले अब ढुङ्गामै होइन, त्यहाँनिर आफ्नै कलाहरू देखाउनु भएको छ, मूर्तिहरू बनाउनु भएको छ, त्यो ढुङ्गाको आयु कस्तो हुन्छ, कतिको अब खप्ने हो, टिकाउ हुने हो, के छ त रोजन सरको?
ढुङ्गा त तपाईँ सबैभन्दा लामो समय रहने ढुङ्गै हो।
उहुँ,
ढुङ्गा चाहिँ पृथ्वीमा प्रलय नभइन्जेल रहँदो रहेछ के।
उहुँ,
त्यो घाम पानीले पनि खासै केही गर्दैन, अलिअलि उ भए मात्रै मकिन्छ, अलिअलि ढुङ्गा नि मकिन्छ, मकिँदो रहेछ, ढुङ्गै मकिएर माटोहरू बनेको हुँदो रहेछ। यो बिस्तारै ढुङ्गाको पनि आयु हुँदो रहेछ।
उहुँ,
तर ती ढुङ्गाहरू चाहिँ हतपत नमकिने हो, खोलामै पऱ्यो भने घोटिने घोटिने मात्रै हुन्छ, तर त्यो हतपत हुँदैन, त्यो 3-4 हजार वर्ष रहन्छ।
उहुँ, अहँ,
ताँबा पतल पाता भनेको त्यही 400-500 वर्ष हुँदो रहेछ।
ओहो, अहँ,
अनि अरू भनेको फाइबरहरू भनेको 50 वर्षदेखि 100 वर्ष टिक्न सक्छ।
उहुँ,
त्यहाँदेखि अब बनाएअनुसार हुन्छ, 25 वर्षमै पनि खतम हुन्छ, 10 वर्षमा नि बिग्रिन्छ, त्यस्तो छ।
उहुँ,
त्यो मेटेरियल अनुसार हो, त्यस्तो छ।
उहुँ, अहँ। भनेपछि श्रम संस्कृति पार्कको यो जुन फाइबरको भन्दा चाहिँ एकदम धेरै खोइ हाई क्वालिटी।
त्यो धेरै हाई क्वालिटी हो नि त्यो त। अब हामीले यता राखेको यो फाइबरकोहरू चाहिँ अब यसलाई रङ रोगन मेन्टेनहरू बेला बेला गरेन भने यसको आयु त्यति हुँदैन, किनकि मान्छेले टच गरिरहन्छ। कुनै पनि संरचना मान्छेले चाहिँ टच गर्नु हुँदैन, मान्छेमा विष हुन्छ अरे कि अर्को चिजलाई। त्यसले गर्दा कुनै पनि चिजहरू छुनु दिँदैन नि अब त्यो आर्टहरू कहीँ पनि। अब यहाँ त हाम्रो त डेली चाटेको छ, घोटेको छ, त्यो घोटिएर खुइलिएर भइसकेको देख्छु मान्छे उफ्रिएर है,
पुरै चिल्लो भइसकेछ।
उफ्रिएर र पनि अब टिकेको छ। अब यसले चाहिँ अब कति वर्ष थाम्छ मलाई पनि त्यो भन्न सकिँदैन कि यो चाहिँ अब नेपालमा हो, त्यसले गर्दाखेरि त्यसलाई नछुइराख्ने भए त्यो केही पनि हुँदैन कि कलर गर्दै राख्ने भने।
मान्छेको जुन फ्लो भयो नि त।
तर हाम्रो यहाँको संरचनाहरू छुने बस्नेहरूको चाहिँ त्यसको चाहिँ अब वारेन्टी ग्यारेन्टी हुन सक्दैन कि, त्यस्तो हुँदो रहेछ।
हो, जस्तै रोजन राईले अहिले अझैसम्म होइन देश विदेशमा पनि बनाउनु भएको छ मूर्तिहरू होइन, जस्तै इन्डियातिर जानु भएको छ।
त्यो रहेछ। हो अह
यो धरानको श्रम संस्कृति पार्क जतिको जुन माहौल छ नि विदेशमा त्यो मूर्तिहरूले त्यतिको पाए कि छैन होला, के छ त त्यो?
अह मैले गरेको ठाउँमा विदेशमा चाहिँ त्यतिको पाएको छैन। जस्तो हङकङमा पनि छ, माथि युङलुङमा छ, त्यहाँ पनि 3-4 वटा मूर्तिहरू गएको छ। ब्रोन्जकै तामा पित्तलकै यहाँ कार्गो गरेर मूर्तिलाई 8-9 लाख पऱ्यो भने त्यति नै पर्दो रहेछ भाडा।
खर्च पुऱ्याउनु।
त्यसरी पुऱ्याइयो त्यो। अब त्यहाँ बेला बेला मात्रै अब प्रोग्राम हुँदा हुन्छ। अब सिक्किममा पनि त्यस्तै, सिक्किममा 100वटा जस्तो मूर्ति बनाएको छु, त्यहाँ यस्तो फ्लो हुँदैन, मान्छे त हुन्छ कम हुन्छ।
ओहो।
यहाँ त अब यसरी हुरुरु हुरुरु छ नि, योसँग त तुलनै हुँदैन, धेरै फरक छ।
यहाँ त त्यही त भनेको, जे होस् श्रम संस्कृति पार्कमा चाहिँ एउटा होइन रोजन राईको जुन कला देख्न पाइएको छ देश विदेश जताततै अहिले होइन।
यो अब आरा धरानको सबैभन्दा सुरुमा गरेको पनि त्यहाँको कन्सेप्ट डिजाइनदेखि लिएर त्यो कला एकदमै उत्कृष्ट भएरै पर्यटकहरू आएको हो कि।
ओहो,
त्यहाँको बस्ने चेयरहरूको छुट्टै कथा छ, त्यहाँ बस्दा छुट्टै आनन्द हुन्छ, त्यसलाई देख्दा छुट्टै मन हुन्छ कि मानिसले एउटा कल्पना गर्न पुग्छ कि यो त मैले नि काटेको थिएँ, यो त उहिलेको काठ, कतिले आएर चिमटेको देख्छु, कोरेको देख्छु, ढकढक गरेको छु, यो के को हो भन्छ मान्छेले।
के को हो?
त्यहाँको कुराले धेरै तानेको छ। त्यसपछि अरू त पछि भएको, सबैभन्दा अझै मान्छेलाई यहाँ आउँ, कहाँ आएको, आरा धरान कहाँ छ भन्ने हुन्छ प्रायः। यहाँ तपाईँहरूलाई थाहा नै होला होइन, आरा धरान चाहिँ कहाँ हो? उहाँहरू आरा धरान पहिला फोकस त आरा धरानको छ कि। यदि तपाईँले अघि भने जस्तै यदि एबिसी कोही भएको भयो भने त्यो मूर्ति बन्थ्यो, त्यतिकै बनेर जान्थ्यो, त्यो कलाकारले फर्केर पनि आउँदैन थियो होइन, 100%। म चाहिँ अब धरानमै बस्ने भएको हुनाले यो चाहिँ मेरो पनि धरानको पहिचान हो, मैले यसलाई राम्रो बनाउनुपर्छ भनेर लागेर मात्रै हो है अहिले यो परिस्थिति बनेको, नत्र हुँदैन थियो माहौल। एउटा स्मारक हुन्थ्यो, एउटा स्तम्भ हुन्थ्यो, माथिबाट तल जान पाइँदैन थियो, माथिबाटै हेर्ने मात्रै हुन्थ्यो, त्यस्तो थियो।
जस्तै यहाँ हाम्रो पछाडि छ नि होइन, सेम यहाँ पछाडि बिपी त्यस्तै हुन्थ्यो होइन।
सेम त्यस्तै हो, यस्तै हो, यही तरिकाको हुन्थ्यो, घेरो बारा हुन्थ्यो, त्यति हो, त्यस्तो हुन्थ्यो। त्यसले पर्यटकलाई चाहिँ खासै प्रभाव पार्दैन थियो। जुन कामले चाहिँ अहिले पर्यटकहरू आएको छ नि, अनि त्यसले गर्दा अरू अरू काम गर्न, अरू प्रोजेक्ट गर्नलाई पनि त हौसला बढ्यो सबैले। गोर्खा चौतारी त्यस्तो राम्रो बनाउनु भयो, पारी रक गार्डन, अब मैले आरा धरान त्यो सक्नु लाग्दाखेरि रक गार्डन पनि सुरु गर्नुभयो।
Rock garden.
म त यता पो काम गर्नु पऱ्यो भन्दै थिएँ, यहाँ पनि है, यहाँ पनि कस्तो विरूप थियो। अनि गरौँ भन्दा टिम बन्दै गयो, सबैजनालाई एउटा ऊ भयो नि त, एउटा ऊ पनि हुँदो रहेछ। कुनै कामले चाहिँ त्यसले राम्रो प्रतिफल दियो भने जोस जाँगर सबैमा इच्छा शक्ति सबै हुन्छ क्या। अब त्यो यहाँको चाहिँ त्यति उत्कृष्ट त्यसरी नभएको भएदेखि तपाईँले भने जस्तो केही हाम्रो बन्थ्यो, तर फरक ढङ्गले बन्थ्यो, फरक शैली, जुन शैलीमा हामी गइरहेका थियौँ अहिले त्यही शैली मात्रै जान्थ्यो, अरू नयाँ शैली आउँदैन थियो। अब यो गेटको कन्सेप्ट गर्नलाई यो गेट हामी जङ्गल जाँदैछौँ, हजारौँ लाखौँ बिरुवा रोप्यौँ, त्यसलाई चाहिँ प्रेजेन्टेसन गर्ने हो नि त। रुखै रुखको अब डिजाइनमा गरेको छ नि त। अब त्यो बिचमा रुखको बोक्राले बारिदिएको छौँ, त्यसको छुट्टै अर्थ छ नि त। तपाईँ डाइरेक्ट त्यो ग्रिल लगाइदिएर फलाम लगाइदिएर भित्र यसरी जाने बित्तिकै वाङ्गो देखिने बनाइदिएको भए त्यसको मजै हुँदैन थियो। पुरै ब्लक गरिदिएको छौँ, रुखै रुखको छ, त्यसले सबै वस्तुले कलाले चाहिँ एउटा अर्थ राखेको छ क्या, अर्थ छ। अब जान्नेलाई खुर्पाको पनि नजान्नेलाई हँसियाको भिड बुझ्दा बुझ्दै होला।
लु त ल, ल
खै ल न,
लु।
घुमिसक्नुभयो, कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो।
अब सपोज के मैले एउटा सोधेँ, कहाँ भागेको बस्नु न, खतरा मान्छे।
हुँदैन। ल खै अनि
तपाईँ केही बोल्नु न अलिक। कस्तो लाग्यो त पार्क?
आम्मामा खतरा खतरा।
वाउ,
ल
आउने
यतापट्टि गर्नु न, यता जता हात छ त्यतैपट्टि।
यसरी।
गोर्खे खुकुरी 50 फिट लामो यो गोर्खा। गोर्खे खुकुरी, गोर्खे खुकुरी, गोर्खे खुकुरी। गोर्खा चौतारी भित्रको यो दृश्य म यहाँहरूलाई देखाइरहेको छु। अहिले यो सार्वजनिक यसको विधिवत रूपमा उद्घाटन भइसकेको छ। यहाँ माउन्टेन गन राखिएको छ। यहाँनिर धेरै ठाउँबाट यसरी पर्यटकहरू आउनुभएको छ। धेरै सुन्दर बनेको छ यो पार्क। नानीहरूले फोटो खिच्दैछन्। गोर्खा चौतारी भर्खर यसको समुद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ। सुन्दर बनेको छ। यो भित्रको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। यसको जुन दायाँ बायाँ माउन्टेन गन राखिएको छ। यहाँ गोर्खा रेजिमेन्टहरू, विभिन्न रेजिमेन्टहरू सबै यहाँनिर राखिएको छ गोर्खा चौतारी भित्र। यो GR 5, G8, 9, 11 यस्तो छ सबै। यो चाहिँ आसाम राइफलको यो राखेको छ। यो चाहिँ पुलिस, यो विशेष गरी सिङ्गापुर पुलिसको यो रेजिमेन्ट, अलग अलग रेजिमेन्टको यहाँनिर राखेको छ। Queens Gorkha, Queens Gorkha signal, Gorkha engineer, Queens Gorkha engineer, त्यसै गरी प्रिन्स मेरी सबै छ यहाँनिर। विशेष गरी गोर्खा तिनवटा गोर्खाली रेजिमेन्टको बनेको छ यहाँ, अत्यन्तै सुन्दर। हिजो अस्ति मात्र यसको जुन ओपनिङ गरिएको थियो मे 7 तारिकको दिन। अनि यहाँ यो भित्र टिकटक बनाउँदै हुनुहुन्छ। टिकटक बनाउने क्रम जारी रहेको छ। टिकटक बन्दैछ। टिकटक टिकटक। गोर्खा चौतारी भित्रको दृश्यमा देखाइरहेको छु। अत्यन्तै सुन्दर बनेको छ। युनिटिङ अल गोर्खाज। अत्यन्तै सुन्दर बनेको छ गोर्खा चौतारी।
है, चिप्लेर लडिन्छ है।
गोर्खा चौतारी।
खतरा।
स्वागतम स्वागतम सुस्वागतम अरे
अब यो चौतारी र यो छाता उस्ता उस्तै हो, बराबर हो।
सबैजनालाई स्वागतम। अन्त यो छाता चाहिँ प्राइभेट हो कि यो चाहिँ यो प्राइभेट हो कि छाता?
हजुर, यो
हजुर।
प्राली
मेरो प्राली कम्पनी।
तपाईँ न्यू इन्टरनेट के भन्छ इन्टरनेट के भन्छ नि इन्टरटेनमेन्ट होइन उहाँको के के को
हजुर, होइन होइन, म त अर्कै हो।
Our Dharan online media, new entertainment होइन।
होइन?
होइन,
हजुर ल ल
ल ल, म तपाईँको पनि च्यानल हेर्छु क्या,
ओके, धन्यवाद।
ए
तर यहाँनिर अहिले बिर्सेँ।
तपाईँको पनि हेर्छु अहिले म, त्यहाँ देखिहाल्छु,
ल ल
भ्लगभरि हेरिदिन्छु म। बिग फ्यान होइन?
गोर्खा चौतारी जो हालसालै मात्र यसको उद्घाटन गरिएको छ। पर्यटकहरू एकदमै आउने क्रम जारी रहेको छ। यो विशाल विशेष तिनवटा गोर्खाली समुदायहरूको संयुक्त लगानीमा निर्माण भएको यो पार्क।
के हो? अनि
यसको
अरू
यो डाइरेक्सन, यो चाहिँ तिनवटा गोर्खाको झन्डा, नेपालको राष्ट्रिय झन्डा, त्यसै गरी तिनवटा गोर्खाको झन्डा।
अघि चाहिँ कटाइहालेको।
आहा, फोटो लाउरे दाजुको अगाडि फोटो। ल क्यामेरा A1 खालको नि,